नेपाली क्रिकेटमा कस्तो रह्यो मोन्टी देसाईको 2 वर्षे कार्यकाल? नेपाल प्रशिक्षकको रूपमा मोन्टीको अन्तिम काम लिग टु अमेरिकाको टुर नै बन्यो। उनले कार्यकाल सकिनुभन्दा केही दिन अघि नेपालका युवा ब्याटरलाई क्रिकेट कला सिकाएका थिए। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। नेपाललाई क्रिकेटमा चम्काएका प्रशिक्षक मोन्टी देसाईको दुखद विदाई भएको छ। नेपाली क्रिकेटको ओडिआई मान्यता बचाउन र टी20 विश्वकपमा दशकपछि पुनरागमन गराउन सफल प्रशिक्षक मोन्टी देसाईसँगको सम्झौता नेपाल क्रिकेट सङ्घ क्यानले नवीकरण नगर्ने निर्णय लिएको छ। यससँगै उनीसँग नेपाली क्रिकेटको सम्बन्ध हाललाई टुङ्गिएको छ। ह्याप्पी ड्रेसिङ रुमका नायक समेत मानिने मोन्टीले जाँदाजाँदै नेपालीलाई धन्यवाद दिएका छन्। फेरि पनि नेपाली क्रिकेटसँग जोडिन सक्ने सम्भावनातर्फ सङ्केत गर्दै उनले भनेका छन्, यो गुड बाई होइन, धन्यवाद हो। सुरुमै आइसिसी क्रिकेट विश्वकप लिग टूका 12 खेलमा 11 खेल जित्दै शानदार सुरु भएको मोन्टीको कार्यकाल लिग टूको नयाँ साइकलमा सुरुवाती 12 खेल खेल्दा 2 मात्र जित, 8मा हार र 2 नो रिजल्टपछि टुङ्गिएको छ। मोन्टीको 2 वर्षे कार्यकालमा नेपाली क्रिकेटले ओडिआई मान्यता बचाउनेदेखि पहिलो पटक एसिया कप खेल्ने र टी20 विश्वकपमा दशकपछि पुनरागमन समेत गरेको थियो। तर पछिल्लो समय उनै मोन्टीको परीक्षणमा नेपाली क्रिकेटको प्रदर्शन कमजोर देखिन थालेपछि उनको सम्झौता नवीकरण नगर्ने चर्चा सुनिएको थियो। शनिबार क्यानले त्यसको पुष्टि नै गर्यो। ह्याप्पी ड्रेसिङ रुम र वान बल ब्याटलको नारासहित नेपाली क्रिकेटलाई फेरि एकपटक विश्वमा चिनाउने र नेपाली खेलाडीलाई एक्सपोजर दिनेसम्म काममा मोन्टीले सहयोग गरे। भारत र पाकिस्तानसँग खेल्ने सपना पनि उनकै कार्यकालमा पुरा भयो। तर एउटै प्रशिक्षक सधैँ सफल हुन सक्दैन भने जस्तै मोन्टीको कार्यकाल पनि अन्त्यको समय आयो। सन् 2008देखि 2015सम्म आइपिएलमा राजस्थान रोयलको सहायक प्रशिक्षकको रूपमा काम गरेका मोन्टीले यसअघि पनि नेपाली क्रिकेटसँग नजिक भएर काम गरेका थिए। उनले नेपालको सिनियर टोलीको ब्याटिङ कन्सल्टन्ट र सन् 2017मा नेपाल अन्डर-19 टिमसँग बलिङ सल्लाहकारका रूपमा पनि काम गरेका थिए। देसाईले नेपाल आउनुअघि क्यानाडा र अफगानिस्तानको ब्याटिङ कन्सल्टेन्ट तथा वेस्ट इन्डिजको ब्याटिङ प्रशिक्षकको रूपमा समेत काम गरेका थिए। मोन्टीको कार्यकालमा दुई भागमा बाँडेर हेर्न सकिन्छ। पहिलो league two premier league Asia cup T20 विश्वकपको छनौटको सफलतालाई लिएर हेर्न सकिन्छ। दोस्रो विश्वकपमा जितविहीन, प्रिमियर लिगमा फाइनल नपुगेपछि एसिया कप र इमर्जिङ कपमा छनौट हुन असफल अनि लिग टूको नयाँ साइकलमा कमजोर सुरुवात। सुरुमा उनको कार्यकालको सफलताको चर्चा गरौँ। मोन्टी आउनु अघिसम्म नेपाली क्रिकेटको प्रदर्शन स्थिर थिएन। नेपाल लिग टूमा खराब प्रदर्शनको स्थितिमा थियो र ओडिआई मान्यता पनि गुम्ने खतरामा थियो। उनको मुख्य लक्ष्य नै नेपाललाई ओडिआई मान्यता जोगाउने र विश्वकप छनौटमा पुर्याउने थियो। जब मोन्टीले काम सुरु गरे तब नेपालले चमत्कारी प्रदर्शन गर्दै सनसनी मच्चायो। प्रशिक्षक बनेको केही महिनामै उनले नेपाली क्रिकेटलाई उचाइमा पुर्याउन थाले। आइसिसी क्रिकेट विश्वकप लिग टूमा नेपालले अन्तिम 12 मध्ये 11 खेल जित्दै तेस्रो स्थानमा रहेर ओडिआई मान्यता जोगायो अनि वान डे विश्वकपको ग्लोबल क्वालिफायरमा पनि स्थान बनायो। एक हिसाबले नेपालको असम्भव जस्तै समीकरणलाई बदल्यो। यसबाट नेपाली क्रिकेट र प्रशिक्षक मोन्टीको विश्वभर नै तारिफ भयो। मोन्टी आएपछि नेपालले सुरुवातको 3 खेलमै 270 रनभन्दा माथिको स्कोर लगातार चेस गर्यो। यस्तै नेपालले पहिलो पटक ओडिआईमा 300 रनको स्कोर पुरा गर्यो। 2023मा भएको प्रिमियर कपमा नेपालले ओमान विरुद्ध 310 रन बनाएको थियो। त्यो नै ओडिआईमा नेपालको उच्च स्कोर हो। मोन्टीको आगमनपछि नेपालले ब्याटिङमा राम्रो सुधार गरेको थियो। उनी आएपछि नेपालले 10 खेलमा 250 रनभन्दा बढी स्कोर पनि बनाएको थियो। लिग टूमा उत्कृष्ट प्रदर्शनपछि नेपालले घरेलु मैदानमा भएको 2023को एसिसी प्रिमियर कपमा पनि उत्कृष्ट प्रदर्शन गर्यो। त्यसमा नेपाल च्याम्पियन नै बन्यो। एसिया कपमा छनौट भयो। एसिया कपमा भारत र पाकिस्तान जस्ता विश्व क्रिकेटकै पावर हाउससँग खेल्दै नेपालले अर्को इतिहास रच्यो। पाकिस्तान गएर खेलेको नेपालले श्रीलङ्का गएर भारतसँग प्रतिस्पर्धा गर्यो। नेपालले दुवै टिम विरुद्ध सम्झन लायक प्रदर्शन गर्यो। यस्तै नेपालले घरेलु मैदानमै भएको टी20 विश्वकप छनौटमा फाइनलसम्म पुग्दा दोस्रो पटक टी20 विश्वकपमा स्थान बनायो। मोन्टीकै नेतृत्वमा मूलपानीमा भएको सेमी फाइनलमा नेपालले युएईलाई हराएपछि नेपालले विश्वकपको टिकट काटेको थियो। सन् 2014मा बङ्गलादेशमा भएको टी20 विश्वकपमा डेब्यू गरेको नेपालले एक दशकपछि अमेरिका र वेस्ट इन्डिजमा भएको टी20 विश्वकप खेल्यो। 2024 जुनमा भएको प्रतियोगितामा नेपालले दक्षिण अफ्रिका जस्तो बलियो राष्ट्र विरुद्ध उत्कृष्ट प्रदर्शन गर्यो। जित नजिक पुगेर नेपाल जम्मा 1 रनले चुक्यो। यसले पनि नेपालको चर्चा थप चुलियो।
दक्षिण अफ्रिका र बङ्गलादेशलाई टक्कर दिएको नेपालले जित्न सक्ने सम्भावना देखाए पनि अन्तिममा अनुभवका कारण चुक्यो। 2023 सेप्टेम्बरमा चीनमा भएको 19औं एसियन गेम्समा पनि नेपालले समूह चरणमा कीर्तिमान र क्वार्टर फाइनलमा भारत विरुद्ध उत्कृष्ट प्रदर्शन गरेको थियो। मालदिप विरुद्ध नेपाली टिमका लागि कुशल मल्लले कीर्तिमानी ब्याटिङ गरेका थिए। त्यसमा मोन्टीकै कमाल थियो। कुशलले 33 बलमा टी20आईमा शतकको कीर्तिमान बनाउँदा नेपाली टिमले 314 रनको कीर्तिमानी स्कोर बनाएको थियो। तर पछि कुशल र नेपाली टिमको स्कोर दुवै कीर्तिमान तोडियो। मोन्टीले सुरुदेखि नै नेपाली टिमको माहौल परिवर्तन गर्न ह्याप्पी ड्रेसिङ रुम र वान बल ब्याटर लागू गरे। उनले हरेक बलसँगै प्रतिस्पर्धा गर्नुपर्ने मान्यता राखेका थिए। असफलता। मोन्टीको कार्यकालमा नेपाली क्रिकेटको उकालो यात्रा तय गरिरहेको थियो। उनले नेपाली क्रिकेटलाई शिखरमा पुर्याउने आधार खडा गर्दै थिए। तर सफलता टिकाइराख्न कठिन हुन्छ भन्ने जस्तै पछिल्लो समय भने उनको परीक्षणमा नेपालको प्रदर्शन कमजोर हुँदै गयो। लिग टूको सुरुवाती 12 खेलमध्ये नेपालले जम्मा 2 खेल मात्र जितेको छ। 8 खेलमा हार बेहोर्दा 2 खेलमा नतिजा आउन सकेन। यस्तै पहिलोपटक एसिसी प्रिमियर लिगमा घरेलु मैदानमा च्याम्पियन बन्दै एसिया कप खेलेको नेपालले 2024मा ओमानमा भएको प्रिमियर कपमा भने त्यो सफलता दोहोर्याउन सकेन। समूह चरणमा चारै खेल जितेको नेपाल सेमी फाइनलमा युएईसँग पराजित हुँदा फाइनल पुग्न असफल भयो र एसिया कपमा छनौट हुन सकेन। यस्तै तेस्रो स्थानको लागि भएको खेलमा हङकङसँग पराजित हुँदा नेपालले इमर्जिङ एसिया कप खेल्ने मौका समेत गुमाएको थियो। पछिल्लो पटक नेपाली क्रिकेट टिमले लिग टू अन्तर्गत क्यानाडा र अमेरिकाको भ्रमण गरेको थियो। तर नेपालले 8 खेलमा जम्मा 1 खेल मात्र जितेर यात्रा टुङ्गाएको थियो। नेपालले पछिल्लो पटक लिग टूमा अक्टोबरमा स्कटल्यान्डलाई अमेरिकालाई हराएको थियो। त्यसपछि अमेरिकासँग पराजित भएको नेपाल र स्कटल्यान्डको खेल वर्षाका कारण रद्द भएको थियो। गत वर्ष अमेरिकामा भएको टी20 विश्वकपपछि नै मोन्टीलाई प्रशिक्षकबाट हटाउनु पर्ने माग क्यानभित्रै पनि उठेको थियो। उनको आलोचना पनि हुन थालेको थियो। तर लिग टूको नयाँ साइकल नजिक रहेकाले उनलाई सम्झौता बाँकी रहँदा नै तत्काल हटाउनु उपयुक्त नहुने भएकाले क्यानले त्यो बेला मोन्टीलाई निरन्तरता दिएको थियो। अहिले तत्काल नेपालको सिनियर टिमले खेल्ने कुनै अन्तर्राष्ट्रिय खेल छैन। टी20 विश्वकप छनौट आगामी असोजमा हुने तय छ भने लिग टूमा अब नेपालले खेल्ने तालिका जुनमा मात्रै छ। अन्य सिरिजहरू पनि तय छैन। यही फुर्सदको मौकामा क्यानले मोन्टीलाई बिदा गरेको छ। नेपालको प्रशिक्षकको रूपमा मोन्टीको अन्तिम काम लिग टूको अमेरिका टुर नै बन्यो। उनले कार्यकाल सकिनुभन्दा केही दिन अघि नेपालका युवा ब्याटरलाई क्रिकेट कला सिकाएका थिए। नेपालमा उनको अन्तिम काम त्यही नै रह्यो।